दर्शकवृन्द, तपाईहरूलाई यो कुरा सुन्दा अचम्म लाग्न सक्छ। सानो घर माटोले पोतेको यो कहानी हो यलगाउँमा बस्ने रूपाजीको। उहाँलाई कलेजोमा क्यान्सर छ र यो कुरा उहाँलाई थाहा छैन। सबै दिदीबहिनीहरू मिलेर उहाँलाई हौसला दिँदैछन्। एकैछिन उहाँहरूको यो कुरा सुनौ है त।
मलाई अब आइतबार नछोड भन्छ।
पहिला डलपमा नै बिहे गर्ने,
डल्लोमा नि कस्तो मान्यता हुन्थ्यो नि त्यो डल्लोमा।
केही फरक पर्दैन।
डल्लोमा मेरो पनि डल्लोमै त भयो त अरू हुन त सबभन्दा ज्वाइँपट्टि।
हेलो साथीहरू, फेरि पनि मेरो भ्लगमा welcome गर्न चाहे। आज चाहिँ हामी जाँदैछौँ सानुको मामा घर, मेरो ससुर के अरे मेरो चाहिँ ससुराली, अनि ज्योतिको चाहिँ माइत।
ससुराली। माइत।
ओके, हाम्रो सम्पूर्ण हामी तिनैजना चाहिँ हामी जाँदैछौँ आज। ओके साथीहरू, अब हामी जाँदैछौँ मेरो ससुराली। अब बाँकी भिडियो चाहिँ वहीँ पुगेर चाहिँ हुनेछ। त्यतिको लागि भिडियोमा चाहिँ सुरुदेखि अन्तिमसम्म मेरो साथ दिनु होला भन्ने आशा राखेको छु। ओके सानो, आज मामा घर जाने हो नि? हो, मामा भनिदेऊ न, मामा मामा भनिदेऊ न। है भर्खर सुतेर उठेको सानो, त्यही भएर ज्योति ओके रेडी भइसकिन्। आ के गर्दैछौ तिमीले? ल गुड, यिनले गर्छिन् कि काम त, रेडी भइसकिन्। अरे तिमी चाहिँ के भएको? जोसेफ चाहिँ फेरि एकदम खुसी भएको छ न। आया आया, यति माया गर्छन् बाबालाई यिनले। मैले मेरो बाइक पनि रेडी गरिसकेको छु यसरी चट। जोसेफ चाहिँ एकदम खुसी भएका छन् होइन, आज जाँदैछु भनेर। सानो कहाँ जानु लाग्यो तिमी? कहाँ जानु लाग्यो भन्देऊ न। ब्रर गर्ने, स्टार्ट गर्ने हो। तपाईँहरू देख्न सक्नुहुन्छ एकदम खुसी भएको छ छोरो चाहिँ। ए बाइक यसरी चलाउने भनेर हो। पिपी भयो अरे त्यो चाहिँ, पिपी गर्ने हो, स्टार्ट गर्ने होइन त्यो गाडी हो, पिपी गर्ने हो त्यो है। ए यता स्टार्ट गर्ने भनेर देखाउँदैछन्। यस्तो छन् आजभोलिको बच्चा बच्चीहरू होइन। ल साथीहरू, हामी रेडी भइसक्यो, अब हामी लाग्यौँ है त।
सानो।
ल साथीहरू, फाइनली हामी चाहिँ घर आइपुग्यौँ।
मम्मी आउनु भएको छैन दिपा? बुवा केसको छाप्रो बनेको थियो?
खै कुखुरा पाल्ने कि के गर्ने?
तपाईँले त राम्रो बनाउनु भयो रहेछ।
अरू सन्चै हुनुहुन्छ बुवा? यहाँ आऊ, बासँग आऊ। यहाँ नाति खोज्दै हुनुहुन्छ, नाति भने ऊ कुकुरसँग रमाउन ठिक्कै।
डराउन्न रहेछ यार।
जोसेफ आऊ यहाँ, बासँग आऊ। यहाँ कुकुरसँग रमाउँदैछन् हाम्रो। नाम के अरे? चिन्टुसँग रमाउने जोसेफ। आइ कति नडराउने चिन्टु, चिन्टु जोसेफको साथी। I I कच कच कच। ल साथीहरू, यता चाहिँ अब हाम्रो छोरो जोसेफ चाहिँ यसरी रमाउँदैछन्।
हैट हैट, माया गर्छ त्यसले त, माया गर्छ।
ल साथीहरू, अब चाहिँ हाम्रो मम्मी आउँदै हुनुहुन्छ, त्यो गेटबाट छिर्नुहुन्छ। ऊ साइकलमा तपाईँ देख्न सक्नुभयो, ट्याक्क अफिसको टाइम सकियो, अफिसको टाइम सकेर मम्मी आउँदै हुनुहुन्छ। सार रा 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 रा। के नखाने? के जोसेफ मुस्कान।
दुब्ला किन दुब्लाएछ यो?
बढ्न लाग्यो बच्चा, अब फेरि खाना पनि त्यति खाँदैन बच्चा पहिला।
खाँदैन नि।
कलेजोमा खानु त खान्छ त्यस्तै।
खाना खा बिरामी बस्यो कि अस्ति।
अस्ति बिमारी भयो।
बढ्न पनि लाने बुवा।
कहाँबाट आयो?
आमालाई माया गर पहिला, आमालाई माया गर,
आमासँग कुराकानी है एकछिन।
मामा के हो यहाँ? यहाँ मा यता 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 आजा हेर न, आजा आजा यता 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 ल।
माया गर।
है माया गऱ्यो,
धेरै कालो भएछ अचल त यो त।
हँ?
कालो भएछ के?
कालो भयो छोरो।
ल
काली किन भयो?
बोला
चोचो किन त्यो फर्काउँछ के?
यो बानी
खै त
सिकाइ सिकाइ।
सिकाएर हो कि।
कुतो कुतो खै? यस्तो नगर न।
ससुराली त आइयो, तर हाम्रो सासु आमाको चाहिँ दिदी अलिकति बिमारी हुनुहुँदो रहेछ, क्यान्सरको लक्षण देखाएको छ अरे। त्यो भएको कारणले जानुपर्ने भयो। हुन्छ, म त्यहाँ जाँदैछु होइन, के हुन्छ कसो हुन्छ, म अहिलेसम्म गएको छैन त्यो ठाउँमा। अब त्यहाँ गइसकेपछि म सबै कुराहरू तपाईँलाई अपडेट गराउने नै छु। म अहिलेलाई लागेँ। ल साथीहरू, हामी चाहिँ कुन ठाउँ अरे रिमझिम, हामी रिमझिममा आइपुगेका छौँ होइन।
रिमझिम।
रातको समय छ, त्यो भएको कारणले गर्दा यता मम्मी हुनुहुन्छ, यता बुवा हुनुहुन्छ। हामी जाँदैछौँ। अब कति बेला पुग्छ त्यो चाहिँ मलाई थाहा छैन। कति टाइम लाग्छ बुवा?
15 मिनट, 15 मिनटमा हामी गन्तव्यमा पुग्दैछौँ।
15 मिनट। हजुर, ए ल ओके।
अबको 15 मिनटमा।
अब राति राति भए पनि हामी जाँदैछौँ। ल फाइनली गाइज हामी चाहिँ पुगिसक्यौँ होइन। ल साथीहरू, घर चाहिँ यही नै रहेछ होइन, म चाहिँ आएको थिएँ। ल साथीहरू, म चाहिँ पुगिसकेँ होइन, लुगा पनि चेन्ज गरिसकेँ। तर अवस्था चाहिँ एकदम क्रिटिकल छ होइन, नाजुक छ अवस्था चाहिँ होइन उहाँको। अब त्यही त पनि तपाईँको कलेजोमा चाहिँ क्यान्सरको लक्षण देखाइसकेको छ डाक्टरले। ल साथीहरू, यो चाहिँ म सुत्ने कोठा हो है। ल हुन्छ साथीहरू, बाँकी भिडियो चाहिँ म भोलि बिहान चाहिँ देखाउने छु होइन। अहिलेलाई रात पनि निकै परिसक्यो, अब चाहिँ हामी सुत्नेछौँ। हेलो साथीहरू, फेरि पनि मलाई welcome गर्न चाहेँ। अहिले चाहिँ बिहान भइसक्यो, आज चाहिँ नेक्स्ट डे होइन। म टक्क तातो पानी पिउँदैछु, म चाहिँ यसै उभिरहेको छु। अब केही समयपछि चाहिँ हामी जानेछौँ फेरि पनि। यो अब चाहिँ ब्रस चाहिँ ल्याउन मैले बिर्सेको थिएँ घरबाट होइन। त्यो भएको कारणले गर्दा अब म चाहिँ ब्रस गर्न गइरहेको छु, अर्ग्यानिक ब्रस। यो खै के को के दिनु भएको मलाई थाहा छैन। त्यो भएको कारणले यो अर्ग्यानिक ब्रस गर्छु। दाँत बलियो बनाउनु पऱ्यो। तितो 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 छ, के हो यो, निम हो के हो सायद। सबै पाँचै बहिनीहरू मिलेर यहाँ चाहिँ सुख दुःखको कुरो गर्दै हुनुहुन्छ उहाँहरू होइन। दिदीलाई हौसला दिँदै हुनुहुन्छ, बहिनीलाई हौसला दिँदै हुनुहुन्छ। सबैजनाहरू कति राम्रोसँग बसेर कुरा गर्दै हुनुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ उहाँको श्रीमान हुनुहुन्छ, जो कि उहाँको लागि उहाँले फलफुल काट्दै हुनुहुन्छ होइन।
आमा खाने अनि
खानु अलिअलि गर्दै खाँदै गर्नु। केटाकेटी सन्चो भयो राम्रो भए पनि केटाकेटी खाने दिन सस्तै छन् कि आफूले खाने काम गर अनि नआइज। अहिले म भोलि आज जान सक्यो भने गइजाउँला, भोलिबाट काम लागिजाउँला, नभए पनि बसौँला, के भर फेरि म गयो भने तिमी त आउनै पाइन्न फेरि।
भन्नु हुन्थ्यो हामी यता आयो भने म यस्तो यस्तो भयो, अब भर्खरै ड्युटी लागेको छु, आउन सक्दिनँ दिदीलाई भन्नु। आउनु पनि सकिन्न, अब एकचोटि आउने।
अनि भर्खर अस्ति 2.5 महिनाको बल्ल 1 गतेबाट त नोकरी लाग्यो हेर्नु, नत्र उस्तै उस्तैलाई भए अब त कम्पनीमा एक एक मान्छे
2040 सालमा 2031 साल मङ्सिरमा नि यसको बिहा भयो।
अब मलाई किन
त्यहाँबाट खुरी धुम्म गरे खोइ त के भयो?
कुन बार भएको?
त्यो बार त थाहा छैन चाहिँ तिनजना
कता गएको त अहिले?
हेर्नु बेला बेलामा यो मोबाइललाई यहाँबाट यस्तो गर्नु होला, अनि आउँछ सबै ड्युटी गर्नु।
पहिला डलपमा नै बिहे गर्ने।
अनि कस्तो मान्यता हुन्थ्यो नि त्यो
भिडियो बनाउनु भएको त्यही कोलगेट गर्दै देखाउँदै गर्नु,
केही फरक पर्दैन।
मेरो बिहा पनि डल्लमा भएको।
मेरो पनि डल्लमै त भएको त। सबभन्दा बहिनीपट्टिभरिमा सबभन्दा जबरजस्ती धुमधामको बिहा त मेरो हो बहिनीपट्टि।
दुग्रा त मर
अनि हामीले बुवा आमाले पिटी पिटी सबभन्दा त झन् मलाई हो सबैभन्दा जबरजस्ती बिहा त।
तेरो मेरो दुर्रा बिहा हो।
साई सासूले शुक्रबार घर छोडेर बिहा भएको।
मलाई आइतबार नछोड भन्छ।
दिदीको पनि यसो हेराउँदाखेरि आइतबारको सायद शुभ भएन, अबदेखि नछोड्नु भनेको छन्। अब
नै राम्रो काममा जानुभएको त राम्रै हो होइन, त्यही त के।
अँ, त्यही त, अशुभ त राम्रै त होइन त भने।
ल साथीहरू, फाइनली हामी चाहिँ अब जाँदैछौँ घरतिर होइन। तपाईँहरू मेरो पछाडि देख्न सक्नुहुन्छ, मम्मीले के के कुरा गर्दै हुनुहुन्छ, सम्झाउँदै हुनुहुन्छ, टेन्सन नलिनु भन्नुभएको छ होइन। अब त्यही त हो, मान्छेको जिन्दगीमा जब आइपर्छ त्यसपछि गाह्रो हुन्छ। हामी रेडी भइसक्यौँ। ल हुन्छ, अहिले चाहिँ हामी लाग्यौँ। ल साथीहरू, फाइनली हामी चाहिँ घरसम्म आइपुग्यौँ। आजलाई हाम्रो भिडियो यति नै। के कस्तो लाग्छ लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि हामी भेट्नेछौँ अर्को भिडियोमा।